मेरो।
हेलो गाइज, म पनि आज मुकबाङ गर्दैछु। आज कोही पनि छैन मेरो लागि च्यालेन्ज चाहिँ। म चाहिँ मुकबाङ गर्न लागेको। यो माछा, अनि यहाँ छ अब यो हड्डीको यस्तो मासु, अनि यहाँ छ भात, साग, दाल। यो भात। ल अब सुरु गर्छौँ। पहिले यो भित्रकोबाट सुरु गर्छु। एकदम मिठो छ। कस्तो घिउ खाएको जस्तो भयो त यार। अब भात चाहिँ देखाउनु मात्रै हो, अब यो पहिले मासु खाऊ। सकेछ सकेछ सकेछ। खोर्सानी। कस्तो पिरो। यो चाहिँ मेरो फर्स्ट मुकबाङ हो। कस्तो हुँदो रहेछ अनुभव गर्दैछु। अब यो सबै खान सक्यो भने चाहिँ मुकबाङ रेगुलर हुन्छ, नभए चाहिँ हुँदैन। दाल।
अचार। घिउ हाल्नै बिर्सेछ हौ मैले त। घिउ लतक्कै बनाएर खानुपर्छ। घिउसँग चाहिँ भात यसरी खानुपर्छ। यस्तो। पानी। मासु खान चाहिँ भात जस्तै हो। त्यो सेतो सेतो घुमिरहेको छ त पानीमा, सेतो सेतो घुमाएको छ। के छैन, यस्तो सेतो। साह्रो गाह्रो हुन्छ त। कति गीत गाएको हो? कस्तो गीत गाएको हो यो? अझ यति नै छ यार, कहिले साउनु?
बिस्मिल्लाह, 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 के मिसबिल्ला के के भन्छ हौ, भनौँ न। अब नेक्स्ट मुकबाङ चाहिँ हजुरहरू कोही मसँग गर्नु चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। ल, आजलाई यति नै भयो। अब यो एकछिनमा मैले के गर्छु होला त्यो चाहिँ नेक्स्टमा है त। Okay, thank you so much सबैजनालाई, बाई बाई। मेरो मुकबाङ चाहिँ यस्तो यस्तो भयो, फर्स्ट अनुभव यो मुकबाङ। अब अर्कोचोटि योभन्दा अझ राम्रो बनाएर आउँला, धेरै खाएर सिकेर आउँछु। मैले खानै सकिनँ, यो यति नै बाँकी बस्यो है, माछा नै यति नै बाँकी बस्यो, भात घिउ पनि बाँकी बस्यो र दाल पनि बाँकी बस्यो। Bye bye, thank you so much, bye bye.